मेयर बालेन्द्र शाह जो महोत्तरीको मधेसी समुदाय हो, यो सम्पूर्ण मधेसीको अपमान हो, यो हामीलाई सह्य हुँदैन। बालेन्द्र शाह मुर्दाबाद, बालेन्द्र शाह मुर्दाबाद, बालेन्द्र शाह मुर्दाबाद। हाम्रो माग पुरा गर, खुल्ला मञ्च खुल्ला गर, खुल्ला मञ्च खुल्ला गर।
साथीहरू, सबैलाई थाहा छ, काठमाडौँमा बालेन शाहले हामीलाई मात्रै बस्न दिएका होइनन्। काठमाडौँका फुटपाथमा काम गर्ने श्रमजीवी जनताहरूलाई हामी सबैले देखेको होइन, उनीहरूले लखेटेको। अब मिटर ब्याजी पीडितहरूको पक्षमा बालेन शाहले गेट खोलेनन् भने ती सम्पूर्ण फुटपाथका व्यापारीहरू र किसान मजदुरहरू हामीलाई सपोर्ट गर्न आउनेछन्। कतिजनालाई रोक्नुहुन्छ तपाईँहरू? रोकेर देखाउनु। धन्यवाद।
यो हाम्रो मिटर ब्याज विरुद्धको।
यसलाई नेगेटिभ नलिनु होला। यहाँ चाहिँ यो राजनीतिक क्रियाकलाप हुने ठाउँ हो होइन, र हामीलाई चाहिँ केही सूचनाहरू चाहिँ यो मिटर ब्याजसँग सम्बन्धित विषयलाई लिएर चाहिँ काठमाडौँ बाहिरबाट चाहिँ यहाँ आउनुभएको छ भन्ने कुरो हामीलाई जानकारी भयो। बिहान भइसकेपछि उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले अझ उहाँ बस्नलाई सजिलो होस् भनेर त्यो जानकारी पाउने बित्तिकै हामीले उहाँसँग सम्बन्धित व्यक्तिहरूसँग पनि सम्पर्क गरेँ म आफै स्वयंले। उहाँलाई पशुपतिमा उहाँलाई व्यवस्थित तरिकाले बस्नको लागि हलको व्यवस्था गरिएको छ।
आज उहाँहरूको पहिलो दिन काठमाडौँ आउँदै हुनुहुन्छ, विभिन्न जिल्लाबाट हिँडेर पैदल यात्रा गरेर यहाँ आउने क्रममा हुनुहुन्छ।
हजुर, ठिकै छ त, ठिकै छ त यार।
तर तपाईँहरूले यो सार्वजनिक जग्गा, जनताको जग्गामा आज तपाईँहरू गेट बाहिर बसिरहनु भएको छ।
यो होइन नि, यो त राजनीतिक क्रियाकलाप हुने, राजनीतिक भाषणहरू हुने, राजनीतिक गतिविधि हुने ठाउँ हो नि त यो। त्यस कारण उहाँहरूलाई बस्नु त चाहियो हो नि त होइन। उहाँहरूले आफ्नो चाहिँ विचारहरू राख्नलाई विभिन्न ठाउँमा धरना जुलुस गर्नु होला, आफू के गर्नु होला, तर उहाँहरू बस्नको लागि पशुपतिको धर्मशालामा उहाँलाई व्यवस्थित तरिकाले अझ राम्रो किसिमले सुरक्षित खालको हामीले हलको व्यवस्था गरेका छौँ, हामीले कोअर्डिनेसन गरेर।
तपाईँहरू यहाँ यसरी बस्नुको कारण चाहिँ के हो खास?
होइन, हाम्रो यो कम्पाउन्ड हो, महानगर समस्या के पनि हामीले लागेको छैन।
तपाईँहरूलाई समस्या किन यहाँ उहाँहरू आउँदा?
हामी त यो हाम्रो यो महानगरको अन्तर्गत रहेको यो खुला मञ्च हो। अब हामीले हाम्रो नियमित सिलसिलामा हामी सुरक्षाको हिसाबले बस्ने नै भयो नि हामी त।
कसको निर्देशनमा तपाईँहरू, मेयर साहबको निर्देशन हो कि तपाईँ आफ्नै निर्देशन यहाँ?
निर्देशन होइन, निर्देशन भन्दा पनि महानगर अन्तर्गत रहेको सुरक्षाको के अरे सम्पत्तिको सुरक्षा गर्ने जिम्मा त महानगर प्रहरीको हो नि। त्यस कारणले गर्दाखेरि हामीले यो स्पष्ट हामीले गर्नै पर्ने ड्युटी हो यो।
जस्तै खुल्ला मञ्च खाली छ अहिले, यहाँ कुनै प्रयोजन केही भएको छैन, कुनै संरचना बनाएको छैन, तपाईँहरूलाई डर चाहिँ के को खास?
अहिले खुला मञ्च देखिरहनु भएको छ नि यहाँनिर तपाईँको डोजर लाएर विभिन्न किसिमको मर्मत भइरहेछ, तपाईँको भित्र तपाईँको रङ रोपन भइरहेछ, देखिरहनु भएको छ नि भित्र। त्यस कारण यो जुन प्रयोजन छ त्यही प्रयोजनको लागि प्रयोग हुन्छ कि अन्यथा यो बस्नको लागि बनाएको ठाउँ होइन।
जस्तै आफ्नो दुःख लिएर समस्या लिएर आउनु मान्छेहरूले के क्षति गर्नु होला त यहाँनिर?
होइन, उहाँहरूलाई भन्यो नि, उहाँहरूलाई चाहेको के, उहाँलाई बस्ने ठाउँ चाहे होइन, बस्ने ठाउँ चाहेको भने त हामीले व्यवस्था गरेका छौँ त। हल यस्तो खुल्ला ठाउँमा हेर्नुहोस् त कहाँ सम्भव छ। उहाँलाई त एकदम व्यवस्थित खालको हल, टोयलेट, बाथरुम सबै चिज भएको, सम्पूर्ण भएको चिज त हामीले व्यवस्था गरेकै छौँ नि त। अब विरोधको लागि विरोधै भन्ने हो भने त हामी के भन्न सक्छौँ र हेर्नुहोस्।
100 जनाभन्दा बढी आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई छ त तपाईँहरू
सबैलाई नै छ। 100 भन्दा बढी क्यापासिटीको हल व्यवस्था गरेका छौँ त्यो एउटा हल।
काठमाडौँ महानगरले नै व्यवस्था गर्नुभएको हो मिटर ब्याज।
हामीले नै धर्मशालासँग समन्वय गरेर हामीले व्यवस्था गऱ्यौँ। हामीले त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू हुनुहुन्थ्यो 8 नम्बर वडाको, उहाँसँग कोअर्डिनेसन गऱ्यो। हाम्रो प्रहरी पनि सँगै गएर त्यहाँ चाहिँ खाली गरेर राखिएको अवस्था छ।
तपाईँहरूले आज यहाँ चाहिँ छिर्न दिनुहुन्न उहाँहरूलाई, कस्तो
अनि यो छिर्ने भन्ने विषय नै होइन, यो त हेर्नुहोस् यो राजनीतिक क्रियाकलाप हुने ठाउँ, यो राजनीतिक गतिविधि हुने ठाउँ हो होइन। त्यस कारणले गर्दा यो हामीले यो हाम्रो सुरक्षा गर्नु पनि हाम्रो दायित्व जिम्मेवारी हो।
तर तपाईँहरूको गतिविधि हेर्दा त निकै धेरै सुरक्षा तपाईँहरूको आफ्नो प्रहरीहरू परिचालित गर्नुभएको छ।
होइन, हामी यस्तो हाम्रो नियमित नियम ब्रिफिङ पनि कहिलेकाहीँ हुन्छ, यहाँ हाम्रो परेड पनि हुन्छ हेर्नुहोस् होइन।
त्यस कारणले गर्दाखेरि अब विभिन्न ठाउँमा जाँदाखेरि हामी ब्रिफिङ हुन्छ, परेड हुन्छ, यसको लागि यहाँ जम्मा हुन्छ हामी।
होइन, सामान्यतया मानिसहरूले आफ्नो विरोध प्रदर्शन गर्न त पाउँछ होला नि त, बसोबास गर्न नपाए पनि के हुन्छ?
त्यो त कसले रोकेको छ र, कुन कानुनले रोकेको छ र? रोकेकै छैन।
तर तपाईँले त चाबी नै लाउनु भएको छ, हेर्नुहोस् त।
सधैँ चाबी लाग्छ नि, देख्नु भएको छैन र?
हो।
आज मात्र सधैँ चाबी लाग्छ नि, होइन र? सधैँ चाबी लाग्छ। यहाँ निश्चित क्रियाकलापको लागि हामी खोलिदिन्छौँ, त्यसपछि पुनः चाबी लगाउँछौँ।
ए।
यो सधैँ चाबी।
नेताहरूका लागि मात्रै खुल्ने भयो त्यसो भए।
अनि यो राजनीतिक क्रियाकलाप हुने ठाउँै हो नि यो त। स्वीकृति लिएर यो लिनको लागि चाहिँ महानगरसँग स्वीकृति लिएर पत्राचार भएर स्वीकृति लिएपछि हामी खोल्ने हो यहाँ।
सर, यो महानगरले जहाँ पनि हस्तक्षेप गरिरहेछ, अस्ति माइती घर मण्डलामा पनि तपाईँहरूको टिम पुगेर त्यहाँनिर जुन चाहिँ आन्दोलनकारीहरूलाई त्यहाँबाट हटाइँदै थियो, आज यो तपाईँ यहाँ पनि त्यस्तै भइरहेको छ, किन यो चाहिँ किन यस्तो भइरहेको छ?
खोइ माइती घरमा पनि हामीले गरे जस्तो लाग्दैन। हामीले चाहिँ सार्वजनिक आवागमनमा सहज होस् भन्ने हाम्रो उद्देश्य हो। सर्वसाधारण नागरिकले सहज रूपमा निर्वाध रूपमा चाहिँ हिँड्न पाउने अधिकार हो, त्यसको ग्यारेन्टी हुनुपर्छ र त्यसको लागि चाहिँ सडक पेटी क्लियर हुनुपर्छ भन्ने कुरा हो। बाँकी र आफ्नो विरोध प्रदर्शन गर्ने ठाउँ स्पेस छँदैछ, गर्न पाइहाल्छ, कानुनले दिएकै छ, हामीलाई त्यस्तो के
तपाईँहरूसँग अनुमति मागे चाहिँ यहाँनिर उहाँहरू प्रवेश गर्न पाए।
होइन। यो अनुमति भनेको यसको निश्चित प्रयोजन छ कि यो अनुमति दिने पनि एउटा निश्चित प्रयोजन छ, त्यो निश्चित प्रयोजनको लागि चाहिँ अनुमति लिएर पाइहाल्छ।
सर, उहाँहरूले बल जबरजस्ती गर्नुभयो भने, बल प्रयोग गर्नुभयो भने यहाँ झडपको स्थिति पनि आउन सक्छ।
होइन, यो यस्तो होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, कानुन हातमा लिने छुट कसैलाई पनि छैन।
तपाईँहरूले यति नगर प्रहरी तैनात गर्नुभएको छ, उहाँहरूले पनि त बल प्रयोग गर्नुहुन्छ होला नि त, के गर्नुहुन्छ?
त्यस्तो त्यतातिर हामी सोच्दैन हामीहरू त्यस्तो हामी त्यस विषयमा हामी सोच्दैन, हामी महत्त्व पनि दिँदैनौँ।
यदि भयो भने के गर्नुहुन्छ?
अखिल नेपाल किसान महासङ्घ सङ्घ मिटर ब्याजको र ब्याजखोरीको द्वारा ठगिएका घर जग्गा समेत गुमाएका पुगेका किसान तराई मधेस विभिन्न जिल्लाहरूबाट महोत्तरी जिल्ला बर्दिवासमा भेला भई सर्लाही, रौतहट, बारा, मकवानपुर सहित हुँदै 12 दिन कष्टकर पैदल यात्रा गरी देशको राजधानी काठमाडौँमा न्याय माग्न आइपुग्नु भएको छ। तपाईँहरूको 73 जनाको टोलीलाई, जसमा धेरैजसो महिला छन्, त्यसका साथै स्कुलले केटाकेटी र बच्चा समेत छन्, आफ्ना मागहरू पुरा गराएर मात्र फर्कने दृढता पनि जाहेर गरेको छ। हामी तपाईँहरूको साहस र दृढतालाई उच्च कदर गर्दै तपाईँहरूले स्वागत गर्दछौँ र साथै एकबद्धता पनि जाहेर गर्दछौँ। आजभन्दा पहिला पटक पटक मिटर ब्याजीहरू, ब्याजखोरहरूबाट पीडित किसानहरू काठमाडौँमा सडकमा धरना, जुलुस आदि सङ्घर्ष कार्यक्रममा सम्पन्न भएको थियो। यस कार्यक्रममा हाम्रो पनि एकबद्धता र सहभागिता थियो। त्यसपछि सरकारसँग सहमति भएको र सरकारले सो सहमति पुरा गर्ने वचन दिएपछि गाउँ फर्किएका थिए। हामी पनि सो सङ्घर्षलाई एकबद्धता जाहेर थियौँ र देशका गरिब किसान र पेचिलो सवालमा भएका सकेको सहयोग पनि गरेका थियौँ। तर यी मागहरू पुरा भएनन्। त्यसबाट पनि मिटर ब्याज साहुको अब केही नहुने बुझी ऋण किसानहरूलाई थप पीडा दिएको र धेरैको उठीबास समेत लगाइसकेको अवस्था गर्दा पुनः किसानहरू तराईका किसान 12 दिन लामो कष्टकर यात्रा गर्नु परेको हो। हामी तीन किसान सङ्गठनले सरकारले गरेको सहमतिप्रति गहिरो जिम्मेवारी भर्सना गर्दछौँ। हामी मिटर ब्याजी र ब्याजखोरी किसानहरूलाई फसाएर उनीहरूको जग्गा जमिनबाट उठीबास लगाउने, घर परिवार बिचली पार्ने घोर आपत्तिपूर्ण अमानवीय कार्य घोर निन्दा र भर्सना गर्दछौँ। साथै नेपाली किसानले खुलेआम ठगी विरुद्धमा भइरहेको मिटर ब्याजी, ब्याजखोरी र पीडित किसानहरूको सो सङ्घर्ष पूर्ण दृढता एकबद्धता जाहेर गर्दै किसानका ऋण किसान मिना गर्न, ठगी परेकाहरूलाई जग्गा जमिन फिर्ता गर्न र मिटर ब्याजखोरीहरूलाई कडाभन्दा कडा कारवाही गर्न समेत जोरदार माग गर्दछौँ।